दर्शकबिन, सन्दीप लामिछानेले किन लेखे फेसबुकमा भावुक स्ट्याटस, यो विषयमा कुराकानी गर्नेछु। साथसाथै विश्वकप T20 2024 का लागि सन्दीप लामिछानेले कसरी स्थान बनाउन सक्नेछन्, यो विषयमा पनि आजको भिडियोमा चर्चा गर्नेछु। दर्शकबिन, क्रिकेट सम्बन्धी नयाँ नयाँ अपडेटका साथ उपस्थित हुने गर्दछु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई सेयर गरिदिनुहोला। दर्शकबिन, नेपाल क्रिकेट संघ क्यानले T20 विश्वकप खेल्ने 15 सदस्यीय टोलीको घोषणा गर्दा स्टार सन्दीप लामिछाने छुट्न पुगे। नेपाली क्रिकेटलाई यहाँसम्म ल्याउनु पुर्याउनु महत्त्वपूर्ण योगदान दिएका सन्दीप विश्वकप जस्तो इभेन्टमा छुट्दा फ्यानहरू खिन्न हुनु स्वाभाविक हो। यद्यपि सन्दीपले T20 विश्वकप खेल्ने सम्भावना पूर्ण रूपमा समाप्त भइसकेको भने छैन। यदि उच्च अदालतले चाँडै मुद्दाको फैसला गरेर सन्दीपलाई सफाई दिएमा उनले अझै पनि अमेरिकाको टिकट काट्न सक्ने क्यान स्रोत बताउँछ। T20 विश्वकपका लागि मुख्य स्क्वाड घोषणा गर्ने मे 1 सम्म थियो। त्यस अनुसार नेपालले पनि आफ्नो स्क्वाड घोषणा गरेको हो, तर यो स्क्वाडमा हेरफेर गर्न सक्ने अवसर अझै छ। कुनै उचित कारण देखाएर मुख्य स्क्वाडमा रहेका खेलाडीलाई रिजर्भ खेलाडीले प्रतिस्थापन गर्न सकिने आईसीसी को प्रावधान छ। नेपालले रिजर्भ खेलाडीहरूको घोषणा गरिसकेको छैन, तर आईसीसीमा 25 जना खेलाडीहरूको नाम दर्ता गरिएको छ। ती 25 मध्ये 5 जना खेलाडीमा रिजर्भमा राख्न सकिन्छ। यदि मुख्य स्क्वाडमा रहेको कुनै खेलाडी कुनै कारणले खेल्न नसक्ने भएमा आईसीसी सँग अनुमति लिएर 25 तारिकसम्म रिजर्भ खेलाडीबाट प्रतिस्थापन गर्नुपर्छ। क्यानले किन रिजर्भ खेलाडी घोषणा गरेन भन्ने प्रश्नमा एक पदाधिकारीले सन्दीपको मुद्दातर्फ संकेत गरे। उच्च अदालतमा विचाराधीन मुद्दामा सन्दीपको अर्को सुनवाई वैशाख 23 गते आइतबारलाई तोकिएको छ। यदि आइतबार सुनवाई सुरु भयो भने 1-2 दिनमा नै फैसला आउन सक्छ। यदि उच्चले जिल्ला अदालतको फैसला उल्ट्याएर सन्दीपलाई सफाई दियो भने उनले विश्वकप खेल्ने ढोका खुल्न सक्ने ती पदाधिकारीले बताए। आईसीसीमा दर्ता भएका 25 जनाको सूचीमा सन्दीप पनि छन् भन्ने स्रोतको अपुष्ट दाबी छ। यो सूचीबाट क्यानले आफ्नै खर्चमा रिजर्भ खेलाडीहरू लैजान पाउँछ। अहिले नेपालको स्क्वाडमा सन्दीपको ठाउँमा स्पिनरका रूपमा सागर ढकाललाई समावेश गरिएको छ। यदि सन्दीप अमेरिका जान पाए भने उनले सागर ढकाललाई प्रतिस्थापित गर्न सक्नेछन्। त्यस्तै विश्वकप टोली घोषणा भएपछि सन्दीपले भने, म षड्यन्त्रको शिकार भए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले आफू षड्यन्त्रको शिकार भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै लामिछानेले आफू षड्यन्त्रको शिकार भएकोमा कुनै शंका नरहेको बताएका हुन्। उनले आफू विरुद्ध षड्यन्त्र गर्नेलाई भगवानले मूल्याङ्कन गर्ने उल्लेख गरेका छन्। साथै लामिछानेले सत्य तथ्य सबै कुरा समयसँगै बाहिर आउने बताएका छन्। उनले लेखेका छन्, म लामो समय मौन रहे, म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शंका छैन। यस षड्यन्त्रका लागि आफ्नो भूमिका निर्वाह गर्ने सबैलाई ईश्वरले कल्याण गरून्। सबै कुरा ईश्वरमा छोडिदिन्छु, समयले सत्य प्रकट गरेर बताउनेछ। T20 विश्वकप खेल्ने नेपाली टोलीमा समावेश हुन नसकेपछि उनले सामाजिक सञ्जालमा निराश व्यक्त गरेका हुन्। नेपाली टोलीको घोषणा हुने बित्तिकै एउटा इमोजी सहितको पोस्ट गरेका सन्दीपले त्यसपछि अर्को पोस्ट गर्दै समयले सत्य तथ्य उजागर गर्ने आशा व्यक्त गरेका हुन्। नेपाल क्रिकेट संघ क्यानले आसन्न T20 विश्वकप खेल्ने नेपाली टोलीको घोषणा गरेको थियो। उच्च अदालतमा सन्दीपको मुद्दा विचाराधीन रहँदा उनी विश्वकपको टोलीमा समावेश हुन सकेका छैनन्। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।